हर्क साम्पाङले जसरी विभिन्न चार कारणहरू प्रस्तुत गरेर बालेन शाहको प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो भनेर माग गरिराख्नु भएको छ, त्यो जसरी तपाईँले पढ्नुभयो त्यो ठिक छ होइन? त्यसो भए
होइन, एकदम सोह्रै आना ठिक छ। किनभने बालेन्द्र शाह उर्फ बालेन शाहजी राज्य कौशल नभएको एक प्रकारको ठट्टा गर्दा गर्दै ऱ्याप गाउँदा गाउँदै हामी यस्तै त हो नि ब्रो शैलीमा नाचगान गर्दा गर्दै काकताली पर मेयर हुनुभयो। As a mayor Kathmandu metropolitan सिटीको मेयरको रूपमा पनि उहाँलाई भाग्यले साथ दिएको खासै राम्रो काम भएन। म तपाईँलाई भन्छु,
होइन, दुई दिनसम्म सांसदहरूले होइन, विपक्षी सांसदहरूले अब त प्रधानमन्त्रीजी आउनु होला नि भनेर अपेक्षा गर्दा गर्दै, आशा गर्दा गर्दै त्यो आशामाथि यिनले किन तुषारापात गरेका होलान्? सार्वभौम संसदमाथि किन यो अटेरीपन उनले कायम राखिराखेका होलान्? हेर्नुहोस् त, हिजो पनि आएनन् कि, मध्यरातसम्म कुर्दा पनि आएनन् कि, कतै केही निर्णय परिवर्तन भएर जस्तो संसद सचिवालयले नै कार्यसूचीमा चाहिँ आज चाहिँ हिजो जस्तो बिहिबार शुक्रबार आज चाहिँ प्रधानमन्त्री बालेन शाहले सांसदहरूले उठाएका नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने भन्ने थियो, तर एकाएक कार्यसूची फेरि चेन्ज भएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले नै बोल्नु पर्यो।
होइन, एउटा मैले
उनी गएर बोल्दा चाहिँ के बिग्रिन्थ्यो होला भन्नुहोस् त?
एउटा भिडियो आइरहेको छ कि मैले हेर्दै थिएँ, बालेन शाहलाई कुर्यो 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 रातभरि करायो, बुढी त जिउँदै भने जस्तो एउटा गीत पनि आएको रहेछ, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो।
हजुर,
नारायण गोपालको गीत सुन्नु भएको छ नि?
हो,
सांसदहरू हैरान भए, थाके, बालेन शाहको प्रतीक्षामा उनीहरूले नजरलाई संसद सचिवालयको गेट नजिकै टाँगे, तर आउँदैनन्। मान्छे देउता देखिएला उनी आउँदैनन्। त्यसकारण संसदलाई रौँ बराबर नसम्झने, सांसदहरूलाई ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर सम्झिने, ह्याकुलाले पेल्ने, संसदको गरिमा नराख्ने, संसदीय पोलिसी नमान्ने, मानौ उनी त जनताबाट प्रत्यक्ष निर्वाचित भ्लादिमिर जेलेन्स्की वा डोनाल्ड ट्रम्प जस्तै राष्ट्रपति हुन् भने जस्तो आफ्नो पार्टीलाई पनि नटेर्ने, सिङ्गो पार्टीमाथि हाबी हुने, जनतालाई गन्दै नगन्ने, सुकुम्बासीको घर टहरा भत्काउने, जवाफदेही नहुने, कालापानी लिम्पियाधुराको सवालमा उठेको सङ्गीन प्रश्नको जवाफबाट स्किप गर्ने, भाग्ने, अनि कुनै अँध्यारो कोठामा बसेर लाइभ हेर्ने, लाइभ टेलिकास्ट हेर्ने, तर जवाफ नदिने।
होइन, हेर्नु त प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय त्यही सिंहदरबार, त्यही सङ्घीय संसद भवनबाट झन्डै 150-200 मिटरको दूरीमा छ, त्यहीँबाट उनलाई आउन गाह्रो।
तेरिका तपाईँलाई भनिदिउँ, यो सब नाटक बहाना हो। उनी भिड्ने मुडमा छन्, उनी भिडन्तको मुडमा छन्।
हो,
हो, उनले वास्तवमा सबलाई पन्साएका हुन्, आफ्नै पार्टीभित्र पनि। हुन त हेर्नु,
होइन, राष्ट्रपति सांसद तोसिमा कार्कीले समेत प्रधानमन्त्रीले संसदमा जवाफ दिनुपर्छ भनेर उहाँले हिजो दिउँसो अस्ति दिउँसोसम्म माग गर्दै हुनुहुन्थ्यो।
ए होइन होइन होइन, हिजो अस्ति होइन, यो तपाईँलाई म भन्छु, यिनीहरू त पामर, लाची, हुतियारा, कायर, पानीआन्द्रे हुन्।
ए, पुरानो भिडियो हो यो।
हो, रवि लामिछाने त मानव बालेन शाहको सेक्रेटरी जस्तो देखिनु भएको छ र मोदीको अगाडि बीजेपीको अध्यक्ष हुँदा अमित शाह जसरी लट्टेको साग चाहिँ लल्याक लुलुक गल्थे नि, लज्जावती झार चाहिँ खुम्चिन्थे नि, त्यसै गरी रवि लामिछाने गरुडको अगाडि परेको सर्प जस्तो एकदम भाषा भुसुक छन्।
हो हो,
र यो मनिष झाले पनि संसद भने त चौतारी हो, यो युनिभर्सिटी हो, संसदलाई छल्नु हुँदैन, संसदीय मर्यादा परम्परालाई मान्नुपर्छ भनेर मन्त्री नभएको झोक पोखे कि, तोसीमाले पनि मन्त्री नभएको झोक पोखिन् कि, किनभने यिनीहरू राजनीतिक मान्छे होइनन्। टिकट काण्डमा असाध्यै विवादमा तानिएका मनिष झाबाट कसरी यस्तो आदर्शको कुरा आयो? रवि लामिछाने बोलेका छैनन् भने त फ्याक्ट चेक गर्दा त त्यो सबै पुरानो भिडियो। तर याद गर्नुहोला, यिनीहरू सुन्नु न, अरे यिनीहरू त बोल्दै बोल्दैनन्, डिफेन्समा छन्।
ए भनेपछि बालेन विरुद्ध यिनीहरू एक इन्च पनि बोल्न सक्दैन। ए
तपाईँको देख्नु भएन, रत्न पार्कमा पानसुकाको काइयो बोकेर मानौ मुम्बईतिर हिँडेर रत्न पार्कको ज्याकी श्राफ कल आएको त भिड्छु भनेर राजगुन्डा शैली भयो, यो बटन खोलेर पुरा तपाईँको हप्की र दप्की गरे त तपाईँले देखिहाल्नुभयो।
हो हो,
भनेपछि अब यहाँनिर के देखियो भने सिङ्गो बालेन, सिङ्गो राप्रपा माथि एक बालेन हाबी भएका छन्। एउटा बालेन नै काफी रहेछ उनीहरूको लागि, तोरीको फुल देखिएको छ। र याद गर्नुहोला, बालेनको यो स्वच्छन्द हर्फन बौला लगाम बिनाको घोडा जस्तो यो अन्दाजमा यसले यदि रासोपाले लगाम लगाएन भने देश पनि बर्बाद हुन्छ, रासोपा पनि बर्बाद हुन्छ र स्वयं उनी पनि फ्रान्को वा मुसोलिनीको दिशामा अगाडि बढ्छन्। एडोल्फ हिटलर पनि जननिर्वाचित तानाशाह थियो, संसदबाटै निर्वाचित भएको। याद गर्नुहोला, यिनले आफूलाई जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री सोचिरहेछन् कि क्या हो? संसदप्रति उत्तरदायी हुनु पर्दैन, अकाउन्टेबिलिटी चाहिँदैन। अब जहाँसम्म सुन्नु न, हो संसदीय इतिहासमै हो, संसदीय इतिहासकै पहिलो घटना हो।
होइन, नेपालकै संसदीय इतिहास पहिलो घटना भन्ने कुराहरू आइरहेको छ कि हेर्नुहोस् त, संसदमा जवाफ नदिएको।
तपाईँलाई अर्को कुरो भन्छु, यो रासपावालालाई त तपाईँले केही गर्नै पर्दैन। यिनले पहिला केपी शर्मा ओलीज्यू वा काङ्ग्रेस माओवादीको सरकार विरुद्ध जुन जुन बकवास र वक्तव्यबाजी जारी गरेका थिए, कतिपय बेला ठिकै कुरो गरेका थिए। आज आएर त्यो कुरो तपाईँले अर्काइभबाट तानेर राखिदिनु हो भने काफी हुन्छ। यिनीहरूको आफ्नो शब्द नै भारी छ। तोसिबाले त्यतिखेर केपी शर्मा ओलीज्यू विरुद्ध भनेको, अनि मनिष झाले चाहिँ प्रचण्ड विरुद्ध त्यो भनेका रहेछन्। भन्ने बित्तिकै हिजो त्यही कुरो चाहिँ केपी शर्मा वा प्रचण्डले संसदमा नआउँदा यिनीहरू बम्किने, अनि रमेश प्रसाई लट्टे पड्किए जस्तो, जुनेलो पड्किए जस्तो पटाटाटाटाटा प्या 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 भ्या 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 के कराइरहेछन्, त्यो खरी झरेको मादल जस्तो दम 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 बजिरहेछन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, देश जनता विकास समृद्धिको पक्षमा यिनीहरूलाई कुनै पनि ध्यान छैन। जनता मरिरहेका छन्, गरिबहरू झन् गरिब भएको छ, देश बर्बाद भएको छ, देश तबाह भएको छ, सुकुम्बासी रोइरहेका छन्। 15,000 रुपियाँ भनेको अहिले रिचार्ज कार्ड हाल्दै सिद्धिन्छ, नास्ता पनि आउँदैन।
होइन, सरकारले सुकुम्बासीहरूलाई अब यो भन्नाले लाल पूर्जा वितरण नगर्दासम्म जसरी अहिले होल्डिङ सेन्टरहरू अथवा विभिन्न होइन अपार्टमेन्टहरू राखिएको छ, उनीहरूलाई चाहिँ मासिक 15,000 रकम भाडाको रूपमा दिने भन्ने कुरा गरेको छ। अब अहिले यो संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकालले यो कुरा गर्नुभएको छ र सरकारले त्यो तयारी गरिरहेको छ भन्ने हिसाबले त्यस समितिका सभापतिले बोल्नुभयो। के छ अब 15,000ले पुग्ला पुग्ने सर उनीहरूलाई?
होइन, 15,000मा उनीहरूलाई खरिद गर्न खोज्या, उनीहरूको घर भत्काइएको छ, उनीहरूको जिन्दगी बर्बाद पारिएको छ, उनीहरूलाई सडकमा यहाँ आउन र त्रिपाल मुनि बस्न बाध्य बनाइएको छ, उनीहरूलाई बर्बाद पारिएको छ।
15,000ले पुग्दैन त्यसो भए?
अरे 15,000ले तपाईँले के आउँछ? अहिले बजारमा जानु भने दुई झोला सामान पनि आउँदैन, तरकारी पनि आउँदैन, कपडा पनि आउँदैन। कमसेकम 1 लाख रुपियाँ एउटा फ्यामिलीलाई जीवन निर्वाह गर्न लाग्छ। यो समस्या त खुद सरकारले निम्ताएको हो नि, पेन्डोरा बक्स उसले खोल्या हो नि।
हो
त्यहाँ अहिले हेर्नुहोस्, यसले मानौ 3-4 वर्षसम्म पूर्जा दिन नसक्ला एकछिनको लागि।
हो
यो धेरै लामो प्रक्रिया छ, स्क्रिनिङ गर्न सकेको छैन, हो पुग्दैन, औषधि हाल्न पनि पुग्दैन, छोप पनि पुग्दैन।
हो। होइन, 15,000ले त ग्रिन टी खान पनि पुग्दैन होला नि, होइन पुण्य सर? जस्तो हर्क साम्पाङले ग्रिन टी खानुहुन्छ। हो, होइन, अहिले गाडी भाडे कति महँगो भएको छ, पेट्रोलले कति महँगो भएको छ, 2000को पेट्रोल हाल्यो भने 2 दिनभन्दा हिँड्न पुग्दैन, रिङ रोड पुरै चारिरह्यो भने।
त्यसो भएको हुनाले यो छोडिदिन्न। तर त्यही 15,000को हिसाब गर्दा पनि सुन्नुहोस्, देश त बर्बाद हुने भयो, आर्थिक रूपमा खोक्रो छ, झन् सुकुम्बासीको लागि अरबौँ खरबौँ बजेट विनियोजन गर्ने भयो।
हो, यहाँ त 70 लाख सुकुम्बासी छन् भन्ने हिसाबले पनि कुरा भइरहेछ।
हो
70 लाखलाई फेरि 15,000को दरले दिन थाल्यो भने त यो देशको कुल बजेट भन्दा धेरै होला। के होला पुण्य सर, स्रोत के होला?
होइन, यो एउटा कुरा के छ भने सरकारले लगत सङ्कलन नगरिकन हो
यहाँ एउटा सेतोपाटीमा समाचार आएको छ के, जसरी यहाँ सरकारले अब सुकुम्बासीहरूलाई 15,000 मासिक भाडा दिने, तर 70,000 सुकुम्बासी एक हौँ भनेर त्यो ब्यानर पोस्टर सहितको एउटा प्लेकार्ड सहितको फोटो सार्वजनिक गरेको अवस्था छ। अब त्यत्रो मान्छेलाई कसरी पाल्ने खुवाउने होला पनि भन्ने अर्को नयाँ चुनौती थपिएको जस्तो पनि देखिन्छ क्या।
होइन, राष्ट्र त यिनीहरूले खोक्रो पारिहाले। यसै पनि सबभन्दा ठुलो दाता राष्ट्र चाइनालाई चिडाएको छ, बीआरआई अन्तर्गत आउने खरबौँ रुपियाँको अनुदान यसले रोकेको छ।
हजुर,
अर्को कुरो, रसियाले नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको निम्ति क्यान्सर हस्पिटल बनाउन, अनि त्यसपछि पोखरादेखि रिडीसम्म 5 लाइनको बाटो बनाउन, विद्युतीय रेलमार्ग स्थापित गर्न, पूर्व पश्चिम रेलमार्ग स्थापना गर्न जसरी अरबौँ रुपियाँ अनुदान दिन्छु भनेको छ। बिना सैन्य रणनीति अब कति हो कति होइन, क्यालकुलेटरमै अङ्क आउँदैन, देखिँदैन, सिन हुँदैन भन्ने बित्तिकै हो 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 भनेपछि अरबौँ खरबौँ रुपियाँ त सुकुम्बासीलाई पाल्नै लागेको थियो।
होइन, 70 लाख इन्टु 15,000 गर्दा कति होला? एकचोटि क्यालकुलेटरमै नजान्ने हो। हो, 09 के के ई के के ठिटा सिटा के के पो आइरहेको थियो।
जनकजी, तपाईँलाई याद छ, हिजो यो सरकारले चुनु दाम सुको नदिए पनि उनीहरू आधी पेट खाएका थिए होलान्, रोएर बाँचेका थिए होलान्, तर आफ्नै दुनियाँमा उनीहरू रमाइरहेका थिए।
हो
बुङ्गुर पालन गरेका थिए, हाँस पालन गरेका थिए, कुखुरा पालन गरेका थिए, पसल राखेका थिए, भट्टिनी सही उनीहरूले स्वरोजगार भएका थिए, नजिकै गएर काम गर्थे, साइडमा ज्यामी काम गर्थे, महिलाहरूले घरको सरसफाइ गरिदिन्थे।
हो
उनीहरूलाई यो सरकारले 1 रुपियाँ पनि दिनु परेको थिएन, उनीहरू कुनै अपराधमा थिएन, हो उनीहरू आफै बाँचिरहेका थिए।
हो, उल्टै राज्यलाई कर तिरिरहेका थिए कुनै न कुनै हिसाबले।
त्यो बस्तीमा गएर लगत सङ्कलन गर्ने, बस्तीमा भएको घर नतोडिकन बरु त्यहाँ व्यवस्थित गरिदिने र त्यहाँ व्यवस्थित हुन नसकेकालाई मानवीय आधारमा अन्त स्थानान्तरण गर्नुपर्नेमा एडिबीको लोन स्याङ्सन गर्नको लागि अरबौं रुपियाँ पैसा पठाउनको लागि हो, एडिबीको लोन ऋण।
हो, होइन अहिले त भनिरहेछ नि त सबैले एडिबीकै लोन स्याङ्सन गर्नको लागि हो, पचाउनको लागि हो। अब जस्तो अब एडिबीको लोन चाहिँ पछिल्लो समय बदनाम भयो होइन, लोन लिने तर समयमा केही पनि विकास निर्माणका कामहरू सम्पन्न नहुने हुनाले अब यो बागमती सभ्यताको पनि उनीहरूको छुट्टै एक ढङ्गको योजना छ होइन, विकास परियोजना छ, त्यसलाई फत्ते गर्नको लागि ल हेर्नुहोस् है हामीले बागमती हराभरा बनायो भनेर भनी टोकल्नको लागि यो ढङ्गले हतार हतारमा बालेन शाहले मानवीयता समेत, मानवीयता मूल्य समेत बिर्सेर यो ढङ्गको काम गरेको भनिरहेछ।
Point to be noted. अब तपाईँ पोइन्टमा आउनुभयो। अब अन्दाज गर्नुहोस् उनी किन संसदमा आएनन् होला, किन उनले एउटा कोठामा बसेर टेलिभिजनबाट लाइभ टेलिकास्ट हेरे होलान्?
होइन के हो, जवाब दिन नसक्ने भएर हो कि के हो?
म भन्छु एउटा त
काठमाडौँ महानगर प्रमुख हुनुभन्दा अगाडि त उनले फेरि दर्जनौँ इन्टरभ्यू, टेलिभिजन इन्टरभ्यू, विभिन्न मिडियामा इन्टरभ्यू दिएरै स्थापित भए हुन्।
म तपाईँलाई तिनवटा कारण सुन्नु होइन होइन सुन्नु, तिनवटा कारण।
तर अहिले चाहिँ प्रधानमन्त्री मेयर भइसकेपछि बोल्नै नहुने, मुखमा बिर्कै लागेको जस्तो उनको त्यो अवस्था देखिन्छ क्या।
एउटा एटिच्युड, मभन्दा ठुलो कोही छैन, म एबभ the constitution छु, म अलेक्जेन्डर the great हुँ,
ए राजसभामा पनि फेरि म जति माथि कोही होइन, रवि लामिछाने त सभापति मात्रै हुन्, तर म राजसभा पार्टी भन्दा इभन सभापति भन्दा पनि माथि हुन् भन्ने उनको भान छ अहिले।
कोही पनि होइन। I am the state भन्थ्यो के लुईले, फ्रान्सको 15औं शासकले, 15औं सम्राट हो, त्यो लुईको फुई उनीमाथि हाबी भएको छ, उनीमाथि अलेक्जेन्डर the ग्रेटको आत्मा ट्रान्सप्लान्ट भए जस्तो छ।
ए ए हो, लुईको फुई होइन? हो
अरू त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन्, यहाँ कुराले पेल्नुपर्छ। म हुँ सम्राट, म राजा हुँ, म राष्ट्रपतिभन्दा ठुलो हुँ, राष्ट्रपति नाथेले त्यो बजेट पढोस् कि जे गरोस्, म त लुत्त हिन्दी हुन्छ, म प्रश्नभन्दा माथि छु भन्ने उनको एटिच्युड देखियो, पहिलो कुरो। दोस्रो, उनी बाठा पनि छन्। भारत अहिले उनीसँग अलिकति चिडिएको होला, हुन त उनले कुनै नयाँ काम गरे होइन, डिप्लोमेटिक नोट निकाले, उनी जवाब दिएपछि त फस्नेवाला छन्। याद गर्नुहोला, एक त उनले डिप्लोमेटिक नोट पठाउनु बाहेक केही पनि गरेनन्, वास्तवमा त्यो सरहद त्यो
हो, होइन 24 घन्टा बित्दा नबित्दै भारतीय सरकारले होइन परराष्ट्र मन्त्रालय मार्फत होइन हो
धोती लगाइदियो हो। गर्नु के पर्थ्यो भने त्यस्तो गर्ने भारतको राजदूतलाई बोलाएर स्पष्टीकरण लिने, यदि चित्तबुद्ध नभएमा भेनेजुएलाका तत्कालीन अल टाइम बेस्ट लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजले जस्तै पर्सना नन ग्राटा लगाएर गलत्याउन पनि सकिन्थ्यो, नम्बर 1। नम्बर 2, युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा स्पेसल रेजुलेसन पास गरेर अमेरिकी library of Congress, British library, नेपालका लाइब्रेरी 15 सालको मतगणनाका तथ्यहरू लगेर भिटो पावरयुक्त रुस र चीनको सहायतामा त्यो भूभाग हामीले कानुनी रूपमा अन्तर्राष्ट्रिय अदालत गएर हुन्छ कि संयुक्त राष्ट्रसङ्घमा गएर त्यसलाई इन्कर्पोरेट गर्नु पर्थ्यो।
हो
त्यो उहाँले गर्दै गर्नु भएन। उहाँ त काशी जाने कुत्तीको बाटो, उहाँले कुनै पनि डिप्लोमेटिक कदम चाल्नु भएको छैन। मानव कुनै वरिष्ठ कूटनीतिज्ञलाई एम्बेसडर एट लार्ज नियुक्त गरेर बेजिङ र त्यसपछि दिल्ली पठाउन सक्नु भएको छैन। एउटा त्यसको जवाब उहाँले दिन सक्नुहुन्न, अथवा भारत रिसाउँछ भनेर, डिप स्टेट रिसाउनुहुन्छ भनेर उहाँ झस्किएको हुनुपर्छ। दोस्रो, यो गरिबहरूको बस्ती तोडेको विषयमा उहाँसँग कुनै पनि जवाब छैन।
हो
हर्क साम्पाङ र नेकपा एमाले उठाएका प्रश्न, जेन्युन प्रश्नबाट उहाँ स्किप गर्न चाहनुभएको, भाग्न चाहनुभएको। तेस्रो कुरो भनेको चाहिँ उहाँमा न्यूनतम राजनीतिक कल्चर छैन।
हो
किनभने कस्तो ड्रेस लगाउने, अहिले तपाईँलाई म हुन त मेरो जुत्ता सो गर्छु, हेर्नु होला सबैले।
होइन तपाईँको त जुत्ता हरियो र कस्तो रहेछ एकचोटि फेरि देखाउनुहोस् त पुण्य सर।
पढ्नु न पढ्नु, हो हो हो, ल हेर्नु, हो हो हो, यो मेरो जुत्ता हो ठ्याक्कै।
ए हरियो तोना हरियो जुत्ता, तपाईँको हरियो रहेछ हो। होइन उहाँको चाहिँ कालो सबै कुरा।
सुन्नु, उहाँ पनि मैले भन्न खोजे स्पोर्ट्स सुज लगाएर मैले इन्टरभ्यू दिएको छु।
हो
हुन त यो अलिकति औपचारिक पोसाक छ, मेरो कानमा चाहिँ हिराको टप छैन है, म लगाउँदिनँ पनि।
हो हो
कानमा रौँ आएको हुनाले अलि काट्या पनि छु मैले, बाहुन मान्छेको अलि आउँदो रहेछ। अब मैले याद गर्नु होला, म यदि सांसद मन्त्री हुन्छु भने म त दौरा सुरुवाल ढाका टोपीमा चिटिक्क परेर जान्छु नि।
हो
उहाँको ड्रेस कोड हेर्नु, रफ रफ टाइपको छ। एउटा मान्छे त कस्तो पनि रहेछ भने मैले तपाईँलाई फोटो यहाँ सो गर्छु, हुन त धेरैले देखेका छन्। अब हाम्रा पत्रकार साथीहरू देख्दा म छक्कै पर्छु कि मिडियाकर्मी यो को होला भनेर सोध्नुहुन्छ क्या। पत्रकारले को होला भन्ने प्रश्नको जवाफ ल्याउने कि सोध्ने?
हो
अब यो को होला होइन, को हो त्यो बताउनु पर्यो।
हो
ठ्याक्कै भालेडन भन्ने यहाँ आउँथे, वाइबाडन र भालेडन, त्यस्तै खालको।
ए
अब कुन दिन सुन मान्छे जान्छन् हो बरु
इन्टरटेनमेन्टको लागि भने जुधिराख्थ्यो उनीहरू होइन फेरि।
उज्जवल कुमार झा हुनुहुन्छ उहाँ चाहिँ।
यिनीहरू को
उज्जवल कुमार झा
ए राजसभाकै सांसद उज्जवल कुमार झा भन्ने कुरा आयो कि पुरै त्यहाँ त्यो के भन्छ,
ए हो उज्जवल कुमार झा
महोत्तरीको
त्यसलाई, त्यो लाइन तानेको भन्छ नि कपाल काट्दा।
कालेकाली।
होइन, त्यो त उरुग्वेको एउटा खेलाडीको जस्तो देखेँ मैले। पहिला पहिला पङ्क भन्थे, ल छोराछोरी बिग्रिन लाए, त्यस्तो कपाल काटेपछि यो बिग्रियो, यो आवारा भयो, पङ्क भयो, अब घरको इज्जतलाई माटोमा मिलायो भन्थे।
हो
अहिले त्यस्तो खालको कटाक्ष लिएर हिँड्ने। हामीले यी हेर्नु त यहाँ यस्तो पनि काहीँ हुन्छ? जोसुकै होस् सांसदको चेहरा यस्तो हुन्छ। फेरि यो घन्टीवालाहरू कस्ता बेवकुफ छन् भने एआईबाट बनाएको भनिरहेछन्, आफ्ना सांसद चिनिरहेको छैनन्। एक ठाउँमा मात्रै एआईबाट बनाएको हुन्छ, जहाँ पनि यही अनुहार छ भन्ने बित्तिकै यस्ता मान्छे अब सांसद हुन थाले।
होइन, यो कटाई के हो यो?
हो, यो त अब अहिले यो के कट भन्ने, भाले कट, जुरेली कट होइन, त्यो पछाडि चुल्ठो पनि
जुरेली होइन, जुरेली कट काट्न अलाउ छ त पुण्य सर? एउटा होइन, जनताको प्रतिनिधि बस्ने थलोमा एउटा सांसद भएर त्यहाँ यस्तो जुरेली कट काटेर जान मिल्छ?
होइन, संविधानले त रोक्दैन। सुन्नु न, यसरी हो होइन, यस्तो के केही अघोषित नियमहरू छ।
के हो यो जुरेली कट? यो दादा जस्तो भएन पुण्य सर यो त।
हो, ल हेर्नु त, सांसद भने आवारा जस्ता टोले गुन्डा जस्ता देखिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। उनीहरू मर्यादित हुनुपर्छ, स्पष्ट रूपमा एउटा शालीन पोसाकमा हुनुपर्छ। तपाईँलाई थाहा छ चाइनामा दारी पालेर संसदमा जान पाइँदैन, सांसद हुन पाइँदैन, मन्त्री हुन पाइँदैन।
हो होइन, यहाँनिर म एउटा विषय उठाउँछु फेरि। यही सुकुम्बासीको विषयमा चाहिँ संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगले समेत नेपालको सुकुम्बासीहरूलाई जसरी हटाएको त्यसमा चाहिँ गम्भीर मानव अधिकार हनन भयो भन्ने हिसाबले विज्ञप्ति नै जारी गरेको थियो केही दिन अगाडि। भनेपछि यो सरकारले जसरी सुकुम्बासी हटाइराखेको छ त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो अन्तर्राष्ट्रियकरण भयो यो मुद्दा होइन, संयुक्त राष्ट्र सङ्घमा पुग्यो भनेपछि यो के हुन्छ? अब दबाब बढ्न सक्छ यो सरकारलाई? हुन त अब सर्वोच्चले शुक्रबार मात्रै अन्तरिम आदेश दिएर उचित विकल्प नै नहटाऊ भनेको छ, तर अहिले पनि डोजर चलिरहेको छ ठाउँ ठाउँमा। के हो पनि सर यो?
यो गरिब मारा सरकार, जनविरोधी सरकार हो, गरिब मारा, गरिब देख्नै नहुने भनेपछि यसको विषयमा त international humanitarian law, national law, international jurisprudence जम्मै प्रभावित भएको हुनाले भोलि इन्टरनेसनल क्रिमिनल कोर्टमा मुद्दा पनि हुन सक्छ, नेपालको अदालतमा पनि मुद्दा हुन सक्छ।
कस्तो सरकार भन्नुभयो? हजुर। हो हो। ए अँ।
यो कानुन प्रभावी कुरा हो। यसमा संविधानको बरखिलाफ गएको छ। नागरिकको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको संवैधानिक अधिकारमाथि बालेन सरकारले डोजर चलाएको स्थिति छ। सधैँभरि उहाँको सरकार हुँदैन। बडे बडे तानाशाह बादशाहहरू पनि घोडाबाट लडेर धुलोमा मिलेको इतिहास छ। त्यस कारणले गर्दाखेरि आज सरकार हुँदा तपाईँ शक्तिको दुरुपयोग गर्नुहुन्छ भने भगवान्ले कुनै पनि दिन तपाईँको हातबाट शक्ति खोज्न सक्छन्। ए बालेन सरकार, तपाईँलाई कसले अधिकार दियो? धरतीमा भगवानका सन्तानको रूपमा आएका यी सबैको एउटा झुप्रो हाल्ने, दुई घाँस खाने, राम्रोसँग हिँड्ने अधिकार छ। यो अधिकार खोज्ने तपाईँ को हो? गरिबको झुपडीमा डोजर चलाउने तपाईँ को हो? दया छैन, माया छैन। यो बस्तीमा 4 जनाको मृत्यु भइसक्यो, 4 जना। म तपाईँलाई भन्छु, 2 जना त हामीले सुनेकै थियौँ, कटैभरा हार्दिक श्रद्धाञ्जली भन्यौँ।
आत्महत्या गर्यो
रविन तामाङ 18 वर्षको, उनी मनोहरा बस्तीमा थिए, उनले त्यहाँ आत्महत्या गरे। मैले 50,000 सहयोग गर्न परार साल गएको थिएँ, बल्खुमा बाढी चल्दा। हो, त्यो बस्तीको एकजना अर्का इन्द्रबहादुर राईले पनि त्यहाँ आत्महत्या गरेछन्।
इन्द्रबहादुर राई।
अर्को एकजना हृदयघातबाट समथिङ बलमपाखी भन्ने कमला बलमपाखीको मृत्यु भएको छ। अर्को एकजना बालक बबुरो दुधे बालक, उनी पनि बितेका छन्। भन्ने बित्तिकै
भनेपछि चारजना हत्याको जिम्मा यो सरकारले लिनुपर्छ।
हो 4 जनाको मृत्यु भएको छ।
त्यसो भए यो सरकार जिम्मेवार हो त्यो चारजना।
दैविक दण्ड अवश्य पनि लाग्छ र एक हिसाबले यो आत्महत्या अथवा हत्या दुरुत्साहन पनि हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्छु, हेर्नुहोस्, यहाँनिर ती गरिबको श्राप र आँसुले अवश्य पनि पोल्छ। यिनीहरूलाई यही पृथ्वी लोकमा पनि ठुलो दुःख हुन्छ। ए बाबा, सरकार भनेको जनताको सुविधाको निम्ति बनेको हुन्छ।
हो
जनतालाई दुःख शास्ति दिँदैन सरकारले, तर सरकार भन्न साथ क्रूर, अविवेकी, विवेक गुमाएको हिंसक हुन्छ काहीँ।
हो
त्यस कारणले गर्दाखेरि सरकार भन्ने बित्तिकै गरिबहरू आतङ्कित छन्। आज पूर्व पश्चिम महेन्द्र हाइवेको वरिपरि बस्तीहरू सारा खाली गर्ने 70 लाखौँ लाख अरू सुकुम्बासी, कमसेकम 12 लाख सुकुम्बासीलाई उनीहरूको घर टहरा तोडेर बेघरबार बनाउने योजनामा यो सरकार छ। तपाईँले भने जस्तो अदालतको परमादेश आयो, आदेश आयो, हिजो पनि बस्ती व्यवस्थित गर्नु अनि मात्रै हटाउनु, लगत सङ्कलन गर्नु, प्रमाणीकरण गर्नु, व्यवस्थित थातबासको व्यवस्था गरेर मात्रै हटाउनु भनेर अदालतले आदेश दिएको थियो।
हो हो
इन्द्र चामलिङ राई जस्ता मान्छे जसको आफ्नै जग्गामा घर बनेको छ, खोलाले बरु खाइदिएको छ, उनलाई भूमाफिया भनेर त्यत्रो व्यवसायी मान्छे जहाँ दर्जनौँ मान्छे रोजगारीमा थिए, उनको घर ड्याङ ड्याङ तोड्यो उनी जस्ता मान्छेको।
हो हो
त्यस कारणले गर्दाखेरि अल्गोरिजमको दुरुपयोग गरेर पपुलारिटी कमाएको बालेन शाहजी, तपाईँले यो कुरा ख्याल राख्नुपर्छ।
हो। होइन, हर्क साम्पाङले अहिले राजीनामा माग्दै गर्दाखेरि अब त्यत्रो दुई तिहाई नजिकको शक्तिशाली सरकारको नेताले राजीनामा चाहिँ को प्रधानमन्त्री बन्ने त, हर्क बन्ने त भनेर कसैले खिसी टिउरी पनि गरिरहेछन् पुण्य सर, के हो यो?
होइन, यस्तो हो, अहिले तत्कालको लागि त त्यही रासोपाबाटै कोही होला, याद गर्नु होला।
हजुर। ए अँ, कि रवि हुन्छ नि त अब?
होइन, महानता प्रदर्शन गर्यो भने अहिले पनि हर्क साम्पाङ हुन सक्नुहुन्छ नि।
यो हर्क साम्पाङको विषयमा त एमाले काङ्ग्रेस पनि एकजुट छन्, नेकपा पनि एकजुट छन्, बरु हर्क साम्पाङलाई बनाऊ।
अनि राजसभा भइदियो भने नि के गर्नुहुन्छ?
यो राजसभा पनि हुनसक्छ।
ल रवि, एउटा कल्पना गर्नुहोस्, बालेन शाह प्रधानमन्त्रीबाट पदच्युत हुने, हट्ने वा केही हुने, रवि लामिछानेलाई अदालतले रोक्ने, त्यो अवस्थामा स्वर्णिमहरू हुनु सट्टा बरु हर्क साम्पाङ नै हुन् भनेर सबैले कामना गरिदिए अथवा
हजुर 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 हजुर। होइन, राजसभा फुट्न सक्छ भनिरहेको छन् नि, राजसभा फुटेर भए पनि हर्क साम्पाङलाई प्रधानमन्त्री, त्यहाँभन्दा पनि अलिकति सफ्ट लाइनका मान्छेहरू पनि छन् जसले हर्क साम्पाङलाई रुचाउँछन्।
अब उनीहरू
त्यहाँ विचार आलोचना चाहिँ एक ढङ्गले गम्भीर रूपमा चाहिँ स्वच्छ रूपमा स्वतन्त्र रूपमा चाहिँ छलफल बहस हुनुपर्छ भन्ने लाइनका मान्छेले हर्क साम्पाङलाई मन पराउँछन् भन्ने कुरा आइरहेको छ कि भन्नु सर।
ए जनक सर,
मान्छे के दुई ब्याक्ट हुन्छ, अब राजसभा टुक्रिन्छ अनि राजसभाको एउटा ठुलो खेमाले चाहिँ हर्कलाई सपोर्ट गर्दैछ र उनी प्रधानमन्त्री बन्छन्।
राजनीति भने it may possible.
हजुर हजुर।
अब विदिन 1 इयर, एक वर्षभित्र अथवा मलाई लाग्छ यो असारदेखि नै केही विडङ्गो सुरु हुन्छ, उनीहरूको अधिवेशन डाकिएको छ।
होइन, ज्योतिष शैलीमा भन्नु तपाईँले।
होइन, हुन सक्छ भनेर it may possible भनेको छु। हरेक कुराहरू टेकन फर ग्रान्टेडको कुरा हुँदैन।
हुन त ज्योतिष भविष्यवाणी तपाईँ पनि गर्नुहुन्छ।
म तपाईँलाई के भन्छु भने डिएगो म्याराडोना भन्ने विश्व प्रसिद्ध फुटबलरले भन्नुहुन्थ्यो, फुटबलको मैदानमा 90 मिनटभित्र चमत्कार हुन्छ, तर राजनीतिक मैदानमा जहिले पनि चमत्कार हुन्छ।
हो
संविधानले नचिन्ने र राजकीय पदको हिसाबले मानवाधिकार आयोग बाहेक कहीँ जान नमिल्ने सुशीला कार्की त यो देशको प्राइम मिनिस्टर भइन् भने हर्क साम्पाङ त पार्लियामेन्टेरियन हुनुहुन्छ, एमालेको सांसद अथवा हर्क साम्पाङ काङ्ग्रेसको सांसद हुन सक्छन् नि।
हो हो।
अब भोलि एउटा कल्पना गर्नुहोस्, राजसभा फुट्यो, त्यही दिशातर्फ अगाडि जाँदैछ भने रविले बालेन स्वीकार नगर्ने, बालेनले रवि स्वीकार नगर्ने अवस्था भयो भने त्यतिखेर हर्क साम्पाङको सम्भावना बलियो भएर आउँछ। अर्को सम्भावना भनेको जसरी 10-20 हजार मान्छे जेनजीको नाउँमा घुसपैठ गरेर सिंहदरबार कब्जा गरे, कालापानी लिम्पियाधुराको महान नक्सा जारी गर्ने, केपी शर्मा ओलीज्यूलाई टोपल डाउन गरेर जसरी सुशीला कार्कीको सरकार बनाइयो, भोलि जनविद्रोहद्वारा कुनै पनि दिन मानव राजाकै शिरमा सिपेज लाग्यो, पुण्य गौतम या हर्क साम्पाङ जस्ता मान्छे प्रधानमन्त्री, मन्त्री, तपाईँ मन्त्री हुनुभयो भने आश्चर्य मान्नु पर्दैन, नआउला भन्न सकिँदैन।
गृहमन्त्री हो हो, त्यो समय नआउला भन्न सकिँदैन।
एउटा जनविद्रोहद्वारा, एउटा अविश्वासको प्रस्तावद्वारा, अर्को स्वैच्छिक रूपमा हिंसाबोधद्वारा, अपराधबोध हुन्छ नि मान्छेलाई, मैले गर्नु नगर्नु गरेँ, हे भगवान् क्षमा गर भनेर आफै गलेर थाकेर हारेर थकित भएर राजीनामा दिन सक्ने अवस्था आउन सक्छ।
होइन, तर बालेनको विषयमा मान्छेहरूले हिजो पनि संसदमा आएनन्, अस्ति पनि आएनन्, बोल्न नआएर के भयो त? उनी त काम गर्ने मान्छे हुन्। या हिजोका शासकहरूले धेरै बोले, घन्टौँ बोले, तर परिणाम शून्य निकाले। त्यही हिसाबले बालेन शाह बोल्दैनन् तर काम गर्छन्। कुरु कुरु हिजो पनि सिंहदरबारमा, अस्ति पनि सिंहदरबारमै यो देशलाई कसरी समृद्ध र समुन्नत बनाउने, जनताको भाग्य र भविष्य कसरी कोर्ने, त्यही नक्सा कोर्दै थिए, त्यही खाका बनाउँदै थिए बालेन शाह भनेर समर्थन गर्नेहरू पनि छन् नि पुण्य सर, होइन?
के काम गर्दैछन् उनी? के म नेपाल हाँसेको हेर्न चाहन्छु भन्दै नेपाललाई रौनी गरी पार्ट 2 केही काम गर्दैछन्? युट्युबमा कुनै गीत निकाल्दैछन्? साथीहरूसँग बसेर हामी यस्तै त उनी प्रोत्साहित खानपिन गर्दैछन्? के गर्दैछन्? बस्ती भत्काउँदैछन्, डिस्ट्रक्सन गर्दैछन्, कन्स्ट्रक्सन गर्दैछन्। चाइनाले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत खरबौँ रुपियाँ नेपालमा 5 वर्षभित्र लगानी गर्न चाहन्छ। त्यो लगानी भित्राउने कि त्यसलाई रोक्ने काम गर्दैछन्? रसियाले दिने दसौँ अर्बको अनुदान रोक्ने काम गर्दैछन् कि भित्र्याउने काम गर्दैछन्? तथ्यहरूले के देखाइरहेको छ? पर क्यापिटा इन्कम हाम्रो बढेको छ, रेमिटेन्स बढेको छ, शोधनान्तर व्यापार घाटा घटेको छ, नेपालको निर्यात व्यापार फस्टाएको छ, नेप्से परिसूचक उकालो लागेको छ, क्यापिटल मार्केटमा सुधार आएको छ, पुँजीपतिहरूले नेपालको खरबौँ लगानी विदेश भित्राउने गरी नेपालबाट पलायन कस्ने क्रम रोकिएको छ। के चाहिँ गर्दैछन् उनले? कहाँ उनले चिल्लो सडक बनाउँदैछन्? के गर्दैछन्? हो गर्दैछन्, तर विनाशकारी काम गर्दैछन्।
ए
त्यस कारणले गर्दाखेरि उनी जति पदमा रहन्छन्।
होइन, विनाशकारी काम गर्नकै लागि योजना बनाएर संसदमा नआउन् त उनी।
अब यो एक त यो रासपा भन्ने होल टिमै एकदम कुहिएर गनाउने अवस्थामा पुगिसक्यो, किनभने यसले जनताको पक्षमा माखो मार्दैन, स्टन्टबाजी छ। अब एउटा तपाईँको रत्नपार्कतिरबाट पानसुकाको काइयो बोकेर संसद भवनतिर गएको रत्नपार्कको जेकी श्राफले सांसदहरूलाई राजगुण्डा जस्तो भएर थर्काउँदैछ। तपाईँलाई म याद दिलाउँछु, एउटा पञ्चायतकालमा सांसद थिए उनी, कालान्तरमा मन्त्री भए। उनी अरू कोही नभएर डाक्टर बाबुराम भट्टराईको ससुरा, पञ्चायतकालीन सहायक मन्त्री हिसिला एमीको बुवा धर्मरत्न एमी थिए। भित्र जानुभयो, हार्दिक श्रद्धाञ्जली। सूर्यबहादुर थापा सफ्ट राइडर थिए। कङ्ग्रेस र जनपक्षीय उम्मेद्वारको रूपमा वामपन्थीहरूले, कम्युनिस्टहरूले पनि जितेर गएका थिए पद्मरत्नहरू। जब जब जनपक्षीय आवाज घन्किन्छ त्यतिखेर बचोट पखलास भनेर उनी दरबारको इसारामा झम्टिन आउँथे रे। हो, अनि सूर्यबहादुरमा अति नै भएपछि केही उनका नजिकका मान्छेले भने यो धर्मदत्त एमी भन्नेले तपाईँलाई पनि बाँकी राखेर चारैतिरबाट यसले एट्याक गरिरहेछ, भौतिक रूपमै उत्रिन्छ, लौ न यसलाई यसो केही उपाय लगाउनु पर्यो, यसलाई पनि सिस्नो पानी लगाउनु पर्यो भन्दा बाबा कि दुवाई सकिँदैन। यो चाहिँ राजाको भोटे कुकुर फुक्यो भने जस्तो दरबारबाटै छोडिएको भोटे कुकुर हो, यो राजगुन्डा हो, यसले जसलाई पनि चिथोर्यो को पर्यो भने चुप लाग्नु भन्थे रे। भन्नासाथ अब रत्नपार्कका ज्याकी श्राफहरूको पनि बेलगाम गतिविधि बढेको हो। संसदमा हिजो विशेन्द्र पासवानले कुर्सी फ्याँके, के गरे? आज हर्क साम्पाङले माइक तोडेका छैनन्, रेलिङ बाँचेका छैनन्, सभ्य मर्यादित ढङ्गले भनेका छन्। हुन त हर्क साम्पाङको त्यो प्रधानमन्त्रीको राजीनामा माग्ने क्रममा मसिनो पछाडिबाट आएको एउटा मामुवाला शब्दको विषयमा अहिले आपत्तिका तुफानहरू उठेका छन्।
हो।
कतिले चाहिँ यो चाहिँ श्रम संस्कृति पार्टीका महासचिव सांसद आरएन राईको हो भनेर भनिरहेका छन्। Do you have any evidence? तपाईँहरूसँग प्रमाण छ भने पुष्टि गर्नुहोस्, ल्याब परीक्षण गर्नुहोस्, आवाज चेक गर्नुहोस्। कमजोरी छ भने उहाँले आत्मालोचना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आज देश जर्जर भएको छ, आज देश एकदम आक्रान्त भएको छ र बालेन शाहजीको राजीनामा देशको लागि एउटा निकास हुनेछ, विकास गर्नको लागि पनि, निकासको लागि पनि।
हर्क सामानले भने चाहिँ लोकतन्त्र र जनताको लागि नै सम्मानित हुन्छ बालेन शाहले राजीनामा दिँदा, हो त्यही हो।
अवश्य अवश्य म पनि त्यस्तै देख्छु।